སངས་རྒྱས་པའི་བསོད་ནམས་ཀྱིས་འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། के हो यहाँ कनेक्सन विक भन्ने आउँछ त। ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་གསུམ་པའི་ཚུལ་བསྟན། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
བཀྲ་ཤིས་བདེ་ལེགས་མཁན་པོ་ལགས། བཀྲ་ཤིས།
अब लामो समयको अन्तरालपछि फेरि हाम्रो आज क्लास सुरु भएको छ र आज चाहिँ हाम्रो अब एकदम महत्त्वपूर्ण है, मोलमहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण, एकदमै गहन है, कुन्शाङ् मोलममा पुगेका छौँ हामीहरू अहिले हामी है। अब यो अब अस्ति साङ्चो मोलम सक्यो, छ्याम्बे मोलम सक्यो हो। आज चाहिँ के हो, जोक्पा छेम्पो। तपाईँहरूले देखिरहेको छ नि स्क्रिनमा है?
हजुर खेनपो ला, देखि।
हो, देखिराख्नु भएको छ है।
देखेको छ।
ल।
देखेको छ, देखेको छ।
जोक्पा छेम्पो कुन्दु साङ्पोइ गोङ्बा साङथल दु तेम्बे ग्युले मोलम तोपोछे भन्नुभएको छ है।
मोलम तो।
अब यो मोलमको नाम चाहिँ के हो त? कुन्शाङ् मोलम पनि भन्छ, कुन्दु साङ्पो मोलम पनि भन्छ, मोलम तोपोछे पनि भन्छ है। दुईटा नाम छ यसको नाम चाहिँ। मोलम तोपोछे भन्ने पनि भयो, कुन्शाङ् मोलम भन्ने पनि हुन्छ है यसको नाम। अब जोक्पा छेम्पो भनेको चाहिँ अब महाशान्ति, अब महाशान्ति जोक्पा छेम्पोको बारेमा धेरै यो एकदम ठुलो विषय हो यो जोक्पा छेम्पो भनेको। अब यसको भित्रभित्र अब यसको व्याख्या गर्दै गर्दै गयो भने धेरै कुराहरू आउँछ है। महाशान्ति, यो संसार र निर्वाणको सम्पूर्ण धर्महरू यसमा समावेश भएको कारणले चाहिँ के भन्छ, जोक्पा भनेको। जोक्पा भनेको चाहिँ अब सम्पन्न भएको, सबै कुरा पुगेको भन्ने कुरा हो नि त। छेम्पो भनेको चाहिँ अब यो संसारमा सबैभन्दा ठुलो धर्म नै के हो, यो हो अरे के। जति पनि धर्महरू छ त्यो सबैभन्दा उत्कृष्ट, सबैभन्दा सर्वश्रेष्ठ भएको कारण चाहिँ अनि जोक्पा छेम्पो भनेको भन्ने कुराहरू आउँछ है। त्यही कारण अनि जोक्पा छेम्पो भन्नुभएको। अब जोक्पा छेम्पो कुन्दु साङ्बो घोङ्बा भनेको चाहिँ के हो? कुन्दु साङ्बो थाहा छ नि तपाईँलाई, होइन? अस्ति साङ्जो मोलम वाचन गर्ने कुन्दु साङ्बो होइन कि धर्मकाया। तपाईँलाई म कुन्दु साङ्बोको फोटो देखाउँछु है त। धर्मकाया कुन्दु साङ्बो, छोकु कुन्दु साङ्बो भनिन्छ है। धर्मकाया कुन्दु साङ्बो भनेको कुन्दु साङ्बो। तपाईँ थाङ्कातिर धेरै देख्नुभयो होला। उहाँ चाहिँ धर्मकाया हो। बुद्धहरूमध्ये सबैभन्दा पहिलो बुद्ध नै के हो? कुन्दु साङ्बो हो। धोमे गोम्बो पनि भनिन्छ उहाँलाई, धोमे गोम्बो, कुन्दु साङ्बो भन्छ नि त। कुन्दु साङ्बो।
समन्तभद्र होइन के होला?
यहाँ फोटो पनि यहाँ एकदम नेट स्लो रहेछ कि, अघि पनि नेट एकदम स्लो छ भनेर आएको थियो, खोइ फोटो पनि देखाउँदैन रहेछ। जे होस्, निलो कलरको छ नि उहाँको चाहिँ वस्त्रहरू हुँदैन, निलो कलरको हुन्छ, आकाश जस्तो निलो कलर, माता पिता दुइटा हुन्छ है। कुन्दु साङ्बो हो। यहाँ देख्नुभयो होला तपाईँले, कुन्दु साङ्बो हो उहाँ। यहाँ देख्नुभयो है?
ल सो।
हो, उहाँ कुन्दु साङ्बो है। यहाँ एकदम सानो फोटो आइरहेछ, ठुलो फोटो अब सबै उनीहरूको पेजभित्र मात्रै हुँदो रहेछ है। उहाँ स्वयंले गरेको मोलम हो यो चाहिँ। तपाईँ हामी जस्तो मामुली बौद्धिस्ट, अब तपाईँ हामी जस्तो मामुली मान्छे नभइकन अब त्यो बोधिसत्वहरूले पनि गरेको मोलम होइन कि, यो कुन्दु साङ्बो आफैले गरेको मोलम है, कुन्दु साङ्बो आफैले गरेको मोलम हो। त्यही कारण कुन्दु साङ्बो गोम्बा भनेपछि कुन्दु साङ्बोको चाहिँ चित्तको अभिप्राय साङथल दु तेम्बे ग्युलेस। साङथल भनेको चाहिँ अब कुनै पनि कुरा दुःख कष्ट गरेर उत्पन्न नभएको, आफै उत्पन्न भएको भन्ने कुरा हो। साङथल आफै उत्पन्न भएको त्यो शास्त्रको चाहिँ ग्युले त्यो शास्त्रबाट दर्शन, यो तेम्बा भन्नुको चाहिँ अब तेम्बे दर्शन गरिएको, दर्शन दिनुभएको, अब दर्शन भनेको चाहिँ अब त्यो वाचन गर्नुभएको त्यो शास्त्रबाट चाहिँ यो मोलम चाहिँ निकाल्नु भएको अरे, त्यो भित्रको एक खण्ड हो अरे है। मोलम तोपोछे, मोलम भनेको चाहिँ अब प्राणिदान है। तोपोछे भनेको चाहिँ एकदम शक्तिशाली भन्ने कुरा हो नि त। तोप भनेको शक्ति, तोपोछे भनेको एकदम शक्ति धेरै भएको मोलम हो अरे। एकदम शक्तिशाली मोलम हो रे है। अब तपाईँहरूले हेर्नु, यो सानो अक्षरमा के लेखेको छ? यो कुन्शाङ् मोन्लाम् को यो सानो अक्षरमा आम चित्त आ भन्नुभएको छ है। आम चित्त आस, आम भनेको चाहिँ अब काया वाका चित्तको त्यो जस्तो है। चित्त आ भनेको अब चित्तको स्वभाव भनेको जस्तो रहेछ। यहाँ सानो अक्षरमा हेर्नु, यो पढ्नु पर्दैन तपाईँहरूले, मोलम गर्दाखेरि यो पढ्नु पर्दैन जे होस्। तर हामीले मोलमहरू अब जस्तै पूजापाठको छ्योहरू जहिले पनि हेर्ने बेलामा चाहिँ ठुलो अक्षरभन्दा सानो अक्षरभित्र चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू लुकिएको हुन्छ। जस्तै एउटा पूजापाठ छोगाहरूमा पनि के हो, हिक्छेनले त्यहाँ हिक्छुङ चो भन्छ नि, ठुलो अक्षरभन्दा सानो अक्षर महत्त्वपूर्ण हो भन्दाखेरि त्यो त्यसको अर्थ के हो, त्यो कहाँबाट आयो, त्यो बेलामा मिक्पा भावना के गर्ने होइन, के गर्ने, सबै त्यो सानो अक्षरभित्र लेखेको हुन्छ। त्यसकारण यो सानो अक्षरमा के लेखिएको छ त भन्दाखेरि देने थोङमे साङ्गे कुन्दु साङ्पे भन्नुभएको छ है। देने त्यसपछि थोङमे साङ्गे भनेको चाहिँ अब सबैभन्दा पहिलो बुद्ध, थोङमा भनेको पहिलो हो नि त, सबैभन्दा पहिलो अग्रिम भनेको पहिलो बुद्ध को कुन्दु साङ्बो समन्तभद्र, कुन्दु साङ्बे भनेको समन्तभद्रले खोर्बे सेम्चेन नाम भनेको अब यो भावसागरको प्राणीहरू भनेको छाङ मिग्यावर वाङ मेबे मलम, छाङ मिग्यावर वाङ मेबा भनेको चाहिँ यो मलम, यो कुन्दु साङ्बोको यो मलम एकचोटि वाचन गरिसकेपछि के हो, बुद्ध नभएर बस्ने अधिकार नै छैन रे कि। वाङ मेबा भनेको चाहिँ अब अधिकार नै छैन बुद्ध नभएर बस्नु। यो मलम एकचोटि वाचन आफूले गर्यो अथवा यो मलम सुन्ने व्यक्तिहरू प्राणीहरू चाहिँ तीन जुनीमा जसरी भए पनि बुद्धत्व प्राप्ति हुन्छ भनेर यो मलम वाचन गर्ने, यो मलम सुन्ने हो त्यो व्यक्तिहरू चाहिँ तीन जुनीमा जसरी पनि बुद्धत्व प्राप्ति हुन्छ भनेर यो मलम भित्र पनि भनेको छ है। त्यस्तै यहाँ भनेको छ कुन्दु साङ्बो खोर्बे सेम्जेनम, कुन्दु साङ्बो समन्तभद्र स्वयंले खोर्बे सेम्जेनम भनेको अब यो भावसागरको प्राणीहरू छाङ मिग्याहरू वाङ मेपे, यो मलम वाचन गरेपछि यो बुद्ध हुनुको लागि कसैले रोक्न नसक्ने, बुद्ध नभएर बस्नको लागि अधिकारै नहुने के, जसरी भए पनि निश्चित रूपमा बुद्ध हुने, निश्चित हुने हो, त्यस्तो खालको मलमहरू यो। तर यो मलमसँग चाहिँ हामी सम्बन्ध हुन सक्नु पर्यो, कानले सुन्न पाउनु पर्यो होइन। त्यसै गरेर अब आफैले पनि वाचन गर्न पायो भने त सबैभन्दा बाक्य मान्ने भयो। यो मलमको लुङहरू पायो भने सबभन्दा बाक्य मान्ने, आफ्नो कानले सुन्न पायो भने ठुल्ठुलो गुरुहरूबाट होइन। त्यसै गरेर आफैले मलम गर्न पायो भने झनै बाक्य मान्ने। त्यो नपाएको खण्डमा पनि कुनै अब माध्यमहरूबाट त्यो यो मलमको प्रार्थनाको आवाजहरू ध्वनि मात्रै सुन्न पाए पनि त्यो प्राणी निश्चित रूपमा बुद्धत्व प्राप्ति गर्छ भन्नुभएको छ। यस्तो खालको चाहिँ एकदम गम्भीर मलम हो यो है। मलम खेबर चेन भनेको चाहिँ विशेष दिसुङसो यो चाहिँ वाचन गर्नुभएको हो रे कुन्दु साङ्बोले। यो संसारको प्राणीहरू, यो भावसागरको प्राणीहरू निश्चित रूपमा बुद्ध हुने मलम चाहिँ यो हो रे। यो मलम पाठ गरिदिएपछि अब त्यो चाहे हामी कसैको लागि होस्, मृतक होस्, चाहे आफन्त होस् होइन, मरेर गएको मानिसहरू होस्, चाहे प्राणीहरू होस्, जुनसुकै प्राणीहरूको लागि पनि हामीले यो मलम गरिदियो अथवा त्यो प्राणीले सुन्न पायो अथवा त्यो प्राणीले यो मलम वाचन गर्न पायो भने चाहिँ निश्चित रूपमा चाहिँ बुद्ध हुनुको लागि कुनै कुराले त्यसलाई चाहिँ छेक्न सक्दैन, रोकटोक गर्न सक्दैन भन्ने कुराहरू चाहिँ। अब यहाँ सानो अक्षरमा लेखेको छ, थोमे साङ्गे कुन्दु साङ्बोला छाक्छोलो, सबैभन्दा पहिलो बुद्ध कुन्दु साङ्बोलाई समन्तभद्रलाई वन्दना। अब यहाँबाट सुरु हो मेन मलम चाहिँ।
हो नाङ्सी खोर्दे थाम्जे कुन सिजिक लाम्नी टेबु नि रिग्दा मारिक छोटुल्दे कुन्दु साङ्बो मलमगी थाम्जे छोइङ फोडाङदु ngombar जोग्दे छाङ्ग्या सो भन्नुभएको है। अब यो वज्रयानको भित्र पनि अनि के भन्छ महाशान्ति भन्नु त अब जोक्पा छेम्पो वज्रयानभित्र पनि सबैभन्दा गहन, सबैभन्दा उत्तम, सबैभन्दा अनुत्तर, सबैभन्दा माथिल्लो तहको चाहिँ यो मलम हो। यो धेरै शब्दहरू पनि धेरै गहन छ है। हो भनेको चाहिँ अब आह्वान गरेको जस्तो हो नि त। नाङ्सी खोर्दे थाम्जे कुन भन्नुभएको छ। नाङ्सी भनेको अब यो संसार है, खोर्दे भनेको चाहिँ अब संसार र निर्वाण है। यो संसारको संसार र निर्वाण, संसार र निर्वाण, खोर्वा भनेको संसार, दे भनेको अब न्याङ्गेल देव है निर्वाण, थाम्जे कुन भनेको सबै भन्ने कुरा हो। यो संसार र निर्वाण, यो भवसागर र यो निर्वाण सबै सिजिक लाम्ने ठेबुनी। अब स्वभावमा परम अर्थमा चाहिँ के हो, यो सिचिक एउटा आधार हो रे है। लम्नी भनेको दुईवटा मार्ग हो रे, ठेबुनी भनेको दुईवटा फल, फलमा चाहिँ समावेश हुन्छ भन्ने कुरा हो। हुने पनि हो नि। अब यो संसार सबै के हो, एउटै आधार हो, शून्यता हो, चित्तको स्वभाव हो, के हो, तथागत गर्भ हो भन्ने पनि भयो। एउटै आधार, यो संसारको सबै वस्तुहरूको स्वभाव चाहिँ के हो, एउटै आधार हो, सिचिक भन्ने कारण त्यो। लम्नी भनेको अब त्यो आधारमा आधार हो भनेर चिन्नको लागि अथवा त्यो आधारमा हामी जागृत हुनुको लागि, त्यो आधारमा हामी लीन हुनुको लागि चाहिँ दुईवटा मार्ग चाहिन्छ। लम्नी भनेको त्यो दुई मार्ग, त्यो चाहिँ के को मार्ग हो भन्दा अब वज्रयानमा चाहिँ के हो, केरिम दाङ झोरिम भन्छ है, उत्पत्ति क्रमको मार्ग र के हो समापन क्रमको मार्ग लम्नी ठेबुनी हो। त्यो दुईवटा मार्गद्वारा हामी जाँदाखेरि चाहिँ के फल प्राप्त हुन्छ, आफ्नो लागि के हो धर्मकाय, अरूको लागि चाहिँ स्कन्धकाय भन्ने भयो, अब राङदुन छुकु सेन्दु सुकु हो, त्यस्तो चाहिँ प्राप्त हुन्छ। त्यही कारण यो संसारको सबै वस्तुहरू अनि यसमा समावेश हुन्छ अरे। रिग्दा मारिक छोटुल तेज भन्नुभएको छ। अब त्यो हाम्रो चित्तको स्वभाव चाहिँ रिग भनेको देख्नु, दाङ भनेको र नदेख्नु, त्यो सबै के हो, एक प्रकारको चाहिँ रिद्धि हो रे, एक प्रकारको छोटुलो हो रे। चित्तको स्वभाव हामीले देख्नु या नदेख्नु सबै के हो, वास्तवमा त्यो सबै के हो, एउटा छोटुलो हो रे। छोटुलो भनेको चाहिँ एउटा जादु जस्तो हो। हामीलाई यो संसारमा पुर्याउने को हो, हामी आफै स्वयं हो। र हामीलाई निर्वाणमा डोराउने पनि के हो, हामी आफै स्वयं हो। खोर्दे राङडोल जिबे चेमोटा भन्नुभएको छ नि फादमा साङ्गी गुरुले। संसार र निर्वाण विमुक्ति चाहिँ के हो, बच्चाको खेल जस्तो हो रे के। सर्पको गाँठो चाहिँ आफैले गाँठो पार्छ, फुकाउने पनि आफै हो। सर्पको गाँठो बनाउने पनि आफै हो, फुकाउने पनि आफै हो। त्यस्तै हो रे हामी पनि। रिग्दा मार्ले छुटुल देश। मनको स्वभाव, मन चित्तको स्वभावले चिन्नु र नचिन्नु। मनको स्वभाव चिन्यो भने निर्वाण त्यही हो, चिन्न सकेन भने चाहिँ के हो, संसार त्यही हो। हो त्यो भन्नु खोजेको है। कुन्दु साङ्बो मलमजी, त्यसकारण कुन्दु साङ्बोको मलमले सम्बन्धभद्रको प्रार्थनाले थाम्चे छुइङ फोटाङदु सबै प्राणीहरू, थाम्चे भनेको सबै सबै हो नि त, सबै प्राणीहरू, सबै सत्वहरू चाहिँ छुइङ भनेको धर्मताको महलमा, छुइङ फोटाङदु, फोटाङ भनेको महल, धर्मताको महलमा चाहिँ ngombar जोग्दे छाङ्गे सम्यक सम्बोधि ज्ञानको रूपमा चाहिँ बुद्धत्व प्राप्ति होस् भनेर चाहिँ कुन्दु साङ्बो स्वयंले मलम गर्नुभएको यो है। ngombar जोग्दे साङ्गे सो भन्नुभएको, छाङ्ग्या सो, छाङ्ग्या भन्नु र साङ्गे भन्नु चाहिँ, साङ्गे भनेको चाहिँ अब पास्ट टेन्स भयो, भूतकाल भयो। छाङ्ग्या भनेको चाहिँ अब भविष्यकाल भनौँ न, बुद्ध होस् भनेको जस्तो के छाङ्ग्याबाट शोक भन्नुहोस् है, छाङ्ग्या शोक भन्नुभएको छ। हो। त्यही कारण कुन्जी सिनी धुमा छे भन्नुभएको छ। कुन्जी सिनी भनेको चाहिँ हामी सबैको आधार, संसार र निर्वाण सबैको आधार भनेको कुन्जी भनेको सबैको, सिनी भनेको आधार, सबैको आधार चाहिँ के हो, धुमा चे, त्यो चाहिँ के हो, तथागत गर्भ भन्ने पनि भयो, कुन्सी नाम्सी आलय विज्ञान भन्ने पनि भयो है। हो, त्यो आलय विज्ञान चाहिँ के हो, असंस्कृत हो रे। धुमा जे, धुमा जे भनेको कुनै पनि बीज र हेतुले, कुनै पनि प्रत्यय र हेतुले नभनेको कुराले चाहिँ धुमाचे भन्छ। त्यो अब परमार्थ भन्यो भने, शून्यता भन्यो भने त्यही हो। हामी चिन्नु र नचिन्नुमा फरक हो नि त। कुन कि शून्य धुमाचे, संसार र निर्वाण सबैको आधार चाहिँ के हो? असंस्कृत हो रे। रङजुङ लोङयाङ छेदु मे, अब त्यो स्वभाव चाहिँ त्यो आलय विज्ञान भने पनि, त्यो संसार र निर्वाणको आधार भने पनि त्यो चाहिँ के हो? रङजुङ स्वभावमा स्वयंभू हो, स्वयंभू रङजुङ भनेको अब स्वयं उत्पन्न भएको हो रे। त्यसको ज्ञानहरू, त्यसमा उदय हुने पञ्च ज्ञानहरू भयो, त्यसमा स्वभावमा भएको शून्यता भयो, त्यसमा भएको प्रष्ट र शून्यता सबै के हो? त्यो स्वयंमा सिद्ध छ। त्यही कारण रङजुङ लोङयाङ भनेको चाहिँ फेरि एकदम के हो? बृहत पनि छ है। लोङयाङ भनेको एकदम बृहत पनि छ। र त्यो चाहिँ के हो? छेदुमे शब्दद्वारा हामीले व्याख्या गरेर गर्न पनि सकिँदैन रे। केलाई त भन्दाखेरि चित्तको स्वभाव भने पनि, तथागत गर्भ भने पनि, आलय विज्ञान भने पनि हो, त्यो हो रे स्वभावमा है। खोर्दे निकै मिङमेदो, अब त्यसको स्वभावमा चाहिँ न निर्वाणको नाम छ न संसारको नाम छ। त्यही कारण त्यसको स्वभावमा खोर्दे, खोरवा, खोर भनेको अब संसार भयो, देह भनेको निर्वाण हो। त्यो निकाय भयो, त्यो दुवैको मिङमेदो, त्यसमा नाम निशान पनि छैन अरे त्यसको स्वभावमा है। के को स्वभावमा? चित्तको स्वभाव भने पनि भयो, तथागत गर्भ भने पनि भयो है, असंस्कृत भन्ने पनि भयो, धर्मता भन्ने पनि भयो, शून्यता भन्ने पनि भयो, धर्मकाया भन्ने पनि त्यही हो है। नाम मात्रै फरक हो, अब हुने वस्तु चाहिँ त्यही हो, चित्तको स्वभाव हो है। खोर्दे निका मिङमेदो हुन्थ्यो। देनी रिग्ना साङ्गे तेज, देनी भनेको अब त्यो चित्तको स्वभावले चाहिँ देनी भनिन्छ। त्यो रिग्ना त्यो हामीले देख्न सक्यो भने, त्यो हामीले साक्षात्कार गर्न सक्यो भने, त्यो हामीले बोध गर्न सक्यो भने साङ्गे तेज बुद्ध हो रे। हामी बुद्ध भन्नु नि के हो? चित्तको स्वभावलाई साक्षात्कार गर्नु र नगर्नु हो नि त। चित्तको स्वभावलाई बोध गर्नु र नगर्नु, चित्तको स्वभावलाई चिन्नु र नचिन्नु हो नि त। त्यही कारण धेनी रिग्ना साङ्गे ते भन्नुभएको छ है। मारिक सेमजेन सेमजेन खोरवर ख्याम, अब त्यो स्वभावलाई हामीले देख्न सकेन, चिन्न सकेन, बोध गर्न सकेन। त्यसकारण चाहिँ मारिक भनेको त्यो उसको स्वभावलाई नदेखेको कारणले, नचिनेको कारणले, बोध नगरेको कारणले, साक्षात्कार नगरेको कारणले चाहिँ सेमजेन प्राणीहरू खोरवर ख्याम यो संसारमा बौतारिरहेको हो रे। संसारमा चाहिँ पतन भएको हो, यो संसारमा बौतारिरहेको हो रे। अब यस्तो हुन्छ, हामी मरेर गएपछि यो आलय विज्ञान भन्ने पनि यो हाम्रो चित्तको स्वभावमा प्रभास्वरको दर्शन हुन्छ है, प्रभास्वरको दर्शन हुन्छ भोइसल भन्छ नि। त्यो प्रभास्वरको दर्शन हुँदाखेरि, त्यो प्रभास्वरको प्रभाव दर्शन हुँदाखेरि त्यो प्रभाव स्वर स्वयं नै मनको स्वभावको रूपमा चिन्न सक्यो भने चाहिँ के भयो? हामी बुद्ध भयो। बर्दोमा कुरा है, बर्दोमा मेन हामी कसरी निर्वाण हुन्छ, हामी कसरी सांसारिक हुन्छ भन्ने कुरा यसमा आउँछ। चित्तको स्वभाव शून्यता प्रभास्वर चाहिँ प्रकट हुन्छ बर्दोको अवस्थामा। त्यो बेलामा हामीले त्यसलाई मनको स्वभाव, मनकै स्वभावको रूपमा चिन्न सक्यो भने हामी त्यही बुद्ध हुने हो। त्यसले मनको स्वभावमा चिन्न नसकेर बाहिरी मन चाहिँ अलग हो, त्यो प्रकट भएको त्यो विषय चाहिँ अलग, मनबाट उदय भएको त्यो प्रभास्वर चाहिँ अलग, र त्यसलाई नै हामीले चाहिँ के हो, रूप, स्कन्ध होइन, ओ आवाज, सुख स्कन्ध, ढा आवाज, ठी गन्ध, रो स्वाद, रेक्जा स्पर्श हो, त्यस्तो रूपमा अलगै विषयको रूपमा हामीले हेर्न थाल्यो भने त्यहाँबाट चाहिँ हामी फेरि संसारमा बहुतारिने, फेरि सांसारिक हुने हो। हो, त्यसको केन्द्र चाहिँ कहाँ छ त भन्दाखेरि अनि हामी बढ्दोको अवस्थामा यो चित्तको स्वभावमा छ है। यहाँ भनेको छ नि त रिग्दा मारिक छोटुल ते धिङ्गी रिग्न साङ्गे भन्ने कारण त्यो हो नि त। त्यो स्वभावलाई हामीले चिन्न सक्यौँ भने बुद्ध त्यही हो। त्यो स्वभावलाई चिन्न सकेन भने चाहिँ हामी फेरि संसारमा फेरि भवतारिने हो भन्नुभएको चाहिँ। मारिक सेम्जेन खोरवार ख्याम्स खमसुम सेम्जेन थाम्जे कि भन्नुभएको छ। छेमे सिद्धेन रिक वर्षो भनेर कुन्दु साङ्पो स्वयंले मनन गर्नुभएको छ है। खमसुम सेम्जेन थाम्जे कि यो संसारको सबै प्राणी, खमसुम भनेको तीन लोक, मनुष्य लोक, देवलोक है, मनुष्य लोक, रूपलोक, अरूपलोक भन्नुभयो है। हो, खमसुम सेम्जेन भनेको प्राणी, थाम्चिकी भनेको सबैले, जोमे सिद्धेन रिक परेसो, जोमे भनेको चाहिँ अब व्याख्या गरेर गर्न नसकिने हो, अनभिनात्य है, अनभिनात्य विनात्य हो, त्यो स्वभाव चाहिँ सिधन हो, त्यो आधारको अर्थ भने पनि भयो, त्यसलाई आधार स्वभाव भने पनि भयो, चित्तको स्वभाव भने भयो, त्यो चाहिँ भने पनि भयो, जे भने पनि सिधन भनेको त्यो हो। सिधन भनेको चाहिँ के हो? चित्तको स्वभावको अर्थ, चित्तको स्वभाव हो, त्यो चाहिँ रिगबाट सोस्, बोध गर्न सकोस्, देख्न सकोस्, साक्षात्कार गर्न सकोस् भनेर मलम गरेको है। कुन्दु साङ्बो ङाइ क्याङ भनेको अब समन्तभद्र कुन्दु साङ्बो मैले पनि भन्ने कुरा हो। कुन्दु साङ्बो आफैले भनेको कुन्दु साङ्बो ङाइ क्याङ, कुन्दु साङ्बो मैले पनि युगिन मेबा सिधन अघि भन्यो नि त, असंस्कृत हो भन्यो नि त्यो चाहिँ हो। युगिन मेबा हेतु नभएको, प्रत्यय नभएको हो। युगिन मेबा भनेको त्यो घ्यु भनेको हेतु, केन भनेको प्रत्यय, मेबा भनेको नभएको, सिधन भनेको चाहिँ अब चित्तको स्वभाव भने पनि भयो, तथागत गर्भ भन्नु भयो भने पनि भयो। त्यसलाई चाहिँ थिन्ने शिला राङजुङ रिस, मैले पनि त्यसको स्वभावमा त्यसबाट प्रकट भएको प्रभास्वर स्वयं नै चित्तको स्वभावको रूपमा मैले पनि चिनेको हो रे। थिन्ने शिला राङजुङ रिक भन्नुको कारण त्यो थिन्ने भनेको अब त्यो स्वयं नै प्रकट भएको प्रभास्वर स्वयं नै शिला भनेको आधारमा चाहिँ राङजुङ आधारकै रूप भएको, आधारबाटै प्रकट भएको चाहिँ मैले देखेँ, मैले दर्शन पाएँ भन्ने कुरा हो। रिक भनेको मैले देखेँ, मैले बोध गरेँ भन्ने कुरा हो है। छिनाङ ढोकुर के माता, त्यसकारण मैले चाहिँ के हो छिनाङ बाहिरी भित्र हो, चित्त चाहिँ भित्र, बाहिर देख्ने विषय चाहिँ बाहिर भन्ने खालको चाहिँ बाहिरी भित्री चाहिँ हामीले के गर्छ, ठोकुर भनेको चाहिँ के हो? ठो भनेको ठो ताक्बा, कुर भनेको कुर्देव, ठो ताक्बा भनेको नभएकोलाई हो भन्नु चाहिँ ठो हो, कुर भनेको भएकोलाई होइन भन्नु चाहिँ कुर हो। हो त्यसरी चाहिँ के हो, हुनु त अब चित्तकै स्वभाव हो, हामीले जति पनि देखिन्छ त्यो सबै कुराहरू चित्तभन्दा बाहिर छैन भन्छ नि त। तर पनि हामीले चाहिँ छिनाङ ढोकुर के हो, कुन्दु साङ्पोले चाहिँ के हो, त्यसको स्वभावलाई चिनेर बाहिरी भित्री चाहिँ उहाँले न दोष लगाए न आरोप लगाए, के हो, न त्यसलाई होइन नै भने हो। के माताको दोष, कुनै प्रकारको दोष लगाएन अरे। ढेमे मुम्बे डिमा गयो, ढेमे भनेको चाहिँ के हो? अचेत। फेरि त्यो अचेत अवस्था पनि होइन, त्यसलाई चित्तको स्वभावलाई चिन्नु भनेको चाहिँ त्यो अचेतको अवस्था पनि होइन फेरि हो। त्यस्तो अचेत चाहिँ के हो, त्यो पनि एक प्रकारको आवरण हो है, चित्तको स्वभाव चिन्नको लागि। ठेमे मुम्बे भनेको चाहिँ अन्धकारको, ठिपमा गयो, आवरणले पनि मलाई लागेन भन्ने कुरा रहेछ त्यो समयमा है, लागेन अरे। धेछिर राङनाङ के मागो, त्यसकारण धेछिर भनेको त्यसकारण, राङनाङ भनेको स्वयं आवासमा चाहिँ के माग्यो, कुनै प्रकारको दोष पनि लागेन अरे, के माग्यो। राङरी सोला नेपाला, त्यसपछि म कुन्दु साङ्बो आफू स्वयं चाहिँ के भयो, राङरिक सोला नेपा भनेको चाहिँ चित्तको स्वभावलाई स्वभावको रूपमा चिनेर स्वयं वृत्तिको रूपमा, राङरिक भनेको अब स्वयं वृत्ति, जति पनि विषयहरू बाहिरी रूपमा प्रकट हुन्छ त्यो सबै चित्तको स्वभावको रूपमा चिनेर सोला नेपा भनेको चाहिँ स्वभावमा, त्यो स्वभावमा चाहिँ बसेको भन्ने कुरा नेपाला। मेरो चित्तलाई चाहिँ जति पनि प्रकट भएको कुराहरू त्यो विषयहरू सबै चित्तको स्वभावको रूपमा बोध गरेर चिनेर स्वयं स्वभावमा मेरो चित्त चाहिँ स्थिर राखेर भने नेपालमा हो, स्थिर राखेको बेलामा चाहिँ सिसुम जिज्ञाङ हाङटा मेस, यो तीन लोक नै ध्वस्त भए पनि म त्यसमा चाहिँ कुनै प्रकारको डर छैन भन्ने कुरा रहेछ। त्यस्तो हुन्छ अरे कि चित्तको स्वभावमा रह्यो भने चाहिँ के हुन्छ, यो तीन लोक नै ध्वस्त भए पनि हामीले कुनै प्रकारको डर हुँदैन अरे। सिसुम जिज्ञाङ हाङटा मे भनेछ नि त है। सिसुम भनेको अब तीन लोक जिज्ञाङ नष्ट भए पनि घाङटा मे डर छैन अरे। त्यो ङाला छाक्पा मे पञ्चकाम गुणमा पनि कुनै प्रकारको आसक्त छैन अरे। त्यो ङाला, त्यो भनेको ङा पञ्चकाम काम गुणमा पनि कुनै प्रकारको आसक्त छैन। तोङमे सेपा राङजोङला दैव्य सुक्दा धुङ्गा मे, तोङमे सेपा भनेको के हो? अविचार, निर्विकल्प, निर्विकल्प ज्ञानमा, निर्विकल्प प्रज्ञामा चाहिँ हो, त्यो चाहिँ त्यो प्रज्ञाको स्वयं आवासमा भन्नु भयो हो, प्रज्ञाको स्वयम्भूमा, प्रज्ञाको स्वभावमा चाहिँ दैव्य सुख थुङ्गा मे, त्यो प्रज्ञाको स्वभावमा चाहिँ के छैन भन्दाखेरि दैव्य सुख न त्यसमा कुनै प्रकारको भौतिक रूप छ है, न भौतिक रूप छ त्यसमा, न पञ्चविष नै छ अरे है। थुङ्गा मे रिग्बे सल्चा मागाक बास, फेरि त्यो भनेको शून्य जस्तो पनि होइन, शून्यमा त्यसमा प्रष्ट पनि छ। रिग्बे सल्चा भनेको देख्न सक्ने, थाहा पाउन सक्ने हो, त्यो प्रष्टता पनि त्यसमा के हो मागाक्पा भनेको चाहिँ अविच्छिन्न रूपमा त्यो नष्ट भएको छैन अरे, त्यसमा क्षय भएको छैन, त्यहाँ हराएको छैन अरे त्यो चित्तको स्वभावमै। रिग्वे सर्जा मागाबा ङो चिकला हिसेङ्गा एउटै स्वभावमा चाहिँ के हो फेरि पञ्चज्ञानहरूको प्रकट पनि त्यसमा छ अरे, पञ्चज्ञान पनि छ। ङो चिकला हिसेङ्गा ङो चिक एउटै स्वभाव, त्यसमा पञ्चज्ञानले सिद्ध हिसेङ्गा। हिसेङ्गा पो मिम्बाले त्यो पञ्चज्ञान चाहिँ विपाक भएको प्रभावले मिन मिन विपाक भएको कुरा हो नि त। त्यो पञ्चज्ञान चाहिँ विपाक भएकोले थोमे साङ्गे रिङ्गा जुङ के हो पहिलो बुद्ध पञ्चबुद्ध चाहिँ त्यसबाट प्रकट भयो हो नि। त्यो पञ्चज्ञान चाहिँ के भयो, चित्तको स्वभाव एउटै हो, त्यसमा पञ्चज्ञान छ। पञ्चज्ञानको चाहिँ अब कुन्दु साङ्बोको यो कुरा गरिरहेको छ है, कुन्दु साङ्बोको चित्तको स्वभावको कुरा गरे पनि भयो। हुन त यो चित्तको स्वभाव हामी सबैमा छ र हामी के फरक छ, हामी साक्षात्कार गर्न सक्नु र नसक्नु फरक हो। यसै आबो मेम्बरले त्यो पञ्चज्ञान चाहिँ विभाग भएकोले चाहिँ थोकमे साङ्गे रिङ्गा जुङ पहिलो पञ्चबुद्धहरू, थोकमे साङ्गे भनेको उहिलेको पहिलो बुद्ध भनेको है, रिङ्गा जुङ पञ्चबुद्धहरू त्यसबाट प्रकट भयो अरे। देले यसै थाकिएपछि त्यहाँबाट पनि प्रज्ञाहरूको के हो थाहा भनेको अन्त वृद्धि भएर बढेर फैलिएर गएर चाहिँ त्यो ज्ञानहरू फैलिएर गएर अनि साङ्गे शिवजु चाङ्गे जुङ 42 प्रकारको चाहिँ बुद्धहरू प्रकट भयो अरे। यो सिठोको देवगणहरू कुरा गर्दैछ है, 100वटा सिठोको देवगणहरू त्यहाँबाट प्रकट भएको भन्ने कुरा हो है। साङ्गे शिवजु चाङ्गे जुङ यसै गाई चल सर्वेश पञ्चज्ञानको चाहिँ हेतु प्रकट भएर हेतुबाट उदय भएर चाहिँ अनि ठाक्तुङ ढुचु थाम्बा जुङ क्रोधी है, ठाक्तुङ भन्नु क्रोधी रक्तपा भन्दैछ नि, रक्तपा हेरुकाहरू अनि 60 प्रकारको हेरुकाहरू पनि त्यहाँबाट प्रकट भयो नि। हो ठाक्तुङ ढुचु थाम्बा धेछिर सिरिक ठुल मान्यौँ। त्यसकारण के हो त्यही छिट भनेको त्यसकारण सिरिक भनेको चाहिँ अब आधार चित्तको स्वभाव चित्तको आधार त्यो बोध गर्नमा साक्षात्कार गर्नुमा ठुल मान्यौँ, म कहिले पनि भ्रान्तिमा परेन भन्ने कुरा हो कुन्दु साङ्पोको चित्त चाहिँ। अब हामी सबै त्यो चित्तको स्वभावलाई चिन्न नसकेर भ्रान्तिमा परेको कारणले चाहिँ हामी सबै सांसारिक भयो, यो संसारमा छ लोकमा हामी फस्यो। तर कुन्दु साङ्पो चाहिँ चित्तको स्वभावबाट प्रकट भएको विषयलाई चाहिँ चित्तकै स्वभावको रूपमा चिन्न सकेर के हो त्यसमै कुन्दु साङ्पो चाहिँ के हो उद्धार हुनुभयो नि त, सम्यक सम्बुद्धिको ज्ञान साक्षात्कार गर्नुभयो नि त। हामी चाहिँ नसकेर के हो सांसारिक भयो नि त, यो छ लोकमा अल्झ्यो नि त हो। त्यही भन्नु खोजेको देशी शरीर ठु मान्यौँ थोमे साङ्गे गाइम्बे पहिलो बुद्ध म हो रे। हो थोमे साङ्गे गाइम्बे पहिलो बुद्ध म भएकोले भनेको गाइम्बे भनेको म भएको कारणले गाई मलम तपाईँ मैले प्रार्थना गरेको छु, गरेकोले भनेको मैले प्रार्थना गरेको गाई मलम तपाईँ मैले प्रार्थना गरेकोले खामसुम सेमजेन थाम्जे कि यो तीन लोकको सबै प्राणीहरू यो बाबा सागरको सबै प्राणीहरूले खामसुम सेमजेन थाम्जे कि राङजुङ रिग्बा ngसेने स्वयम्भू ज्ञानलाई चाहिँ चिनेर चित्तको स्वभावलाई चिनेर है हो हिसे छेम्बो थागिएसो भन्नुभएको चाहिँ हिसे छेम्बो भनेको चाहिँ अब महाप्रज्ञा महाज्ञान चाहिँ अनि थागिएसो अनन्तसम्म व्याप्त होस्, सबै ठाउँमा वृद्धि होस्, सबै ठाउँमा फैलिएर जाओस् भनेर चाहिँ यसरी कुन्दु साङ्बो स्वयंले गर्नुभएको मलम हो है। हिसे छेम्बो थागिएसो होस्। अब यहाँसम्म राखौँ है। अब यो म आफ्नै हिसाबले व्याख्या गर्दैछु है, यो यसको व्याख्या गरिएको कुनै पनि पुस्तकहरू किताबहरू पाइँदैन। अब अरू अरू मलम कुनै कुनै मलमहरूको चाहिँ त्यसको विस्तृत रूपमा व्याख्या गरेको किताबहरू छेउहरू पनि पाइन्छ, तर यसको चाहिँ मैले खोजेँ, कति खोज्दा पनि पाएन। म आफ्नै हिसाबले व्याख्या गरिरहेको छु, तर यो एकदम गहन एकदम गाह्रो छ यो व्याख्या गर्नलाई, किनभने यो झोक्पा छेम्बो हो नि त। मन्त्रयानको पनि अब सबैभन्दा माथिको झोक्पा छेम्बोको मलमहरू एकदम गहन छ है। अनि यसको झिलप पनि एकदमै धेरै छ भने नागी प्राणीहरू यो मलम सुन्यो अथवा वाचन गर्यो भने चाहिँ साङ्गीसी गर्नको लागि कसैले पनि छेक्न सक्दैन कि, त्यस्तो खालको चाहिँ गम्भीर मलम हो। त्यही कारण चाहिँ अब मेरो सबैभन्दा मनपर्ने मलम पनि यही हो। जहिले पनि नेतिर जाँदाखेरि जहिले पनि मैले मलम गर्नु पऱ्यो भने चाहिँ यो चाहिँ जहिले गर्न मन लाग्छ कि यो कहिले छुट्दैन मेरो मलम। अब यसको भागा चाहिँ कस्तो हो भन्दाखेरि अब धेरै छ, तर हाम्रो पायुलको चाहिँ जोक्छेन घरदाङ भन्ने एकदम राम्रो दाङ छ क्या हाम्रो पायुलको। अब यसो गर्दा हुन्छ।
སྣང་སྲིད་འཁོར་འདས་ཐམས་ཅད་ཀུན། ཤེས་བྱའི་ལམ་ཉིད་འབྲས་བུ་ཉིད། རིག་དང་མ་རིག་ཆོ་འཕྲུལ་ཏེ། ཀུན་ཏུ་བཟང་པོ་སྨོན་ལམ་གྱིས། ཐམས་ཅད་ཆོས་དབྱིངས་ཕོ་བྲང་དུ། མངོན་པར་རྫོགས་ཏེ་སངས་རྒྱས་ཤོག། ཀུན་གྱི་ཞིང་ནི་དུ་མ་མཆིས། རང་བྱུང་ཀློང་ཡངས་ཆོས་དུ། འཁོར་འདས་གཉིས་ཀའི་མིང་མེད་དོ། དེ་ཉིད་རིག་ན་སངས་རྒྱས་ཏེ། མ་རིག་སེམས་ཅན་འཁོར་བར་འཁྱམས། ཁམས་གསུམ་སེམས་ཅན་ཐམས་ཅད། हो, यस्तो खालको दाङ छ क्या हाम्रो है। हो चाहिँ हामी सँगै सँगै गर्दा गर्दा दाङ प्र्याक्टिस हुन्छ। नभए म तपाईँहरूलाई यो मोनलामको दाङहरू पनि पठाइदिउँ होला है।
ए ल ल।
हो ल, सो आजलाई यति नै होला क्लास है।
ए।
अनि एकदम महत्त्वपूर्ण हो यो मोनलाम, तपाईँहरू सिक्नु होला, प्र्याक्टिस गर्नु होला है। अनि सधैँ आफ्नो दैनिक सधैँ गर्न सक्यो भने त अब धेरै राम्रो। हजुर।
जोइन हुनै सक्दैन नि खै।
जोइन भइरहेछ, तपाईँ बोलिरहेछ त अनि।
होइन, म कति ढिलो जोइन भएको आज त।
अब कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ, खै के भएको?
टेक्निकल।
तपाईँहरूकै प्रब्लम होला, नेट प्रब्लम हो कि टेक्निकल के प्रब्लम हो? ल है, लसो लसो।
ल
लसो ख्याम्बो ल, थुजेछे।
जम्बल बाउ जितर खेम्बा དང ཀུན་ཏུ་བཟང་པོ་དེ་བཞིན་དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ། ཞིང་། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། हो लसो। भोलि भेटौँला सबैजना। लसो। लसो।